म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म चाहिँ अहिले टक्क पसल जाँदैछु होइन। त्यो अन्डा लिन जाँदैछु, धेरै त होइन, दुईवटादेखि तिनवटा लिएर आउँछु होला अन्डा पकाएर खानलाई। अनि म यहाँ हिँड्दैछु अहिले रोड रोडै। के गर्नु गाइस होइन, मैले हिजो भाइको अन्डा थियो एउटा चलाइदिएको थिएँ, अनि त्यही भएर अनि भाइको लागि लिएर आइदिनु लगाएको। अब लिएर आइदिनु पऱ्यो। त्यहाँ फुपूघरमा पसल थियो, फुपूघर अब मा अन्डा छैन अरे, त्यही भएर म यहाँ डाक्टर पसलमा आउँदैछु होइन। म डाक्टरतिर जाँदैछु अहिले, त्यही भएर हो गाइस। अनि हिजो हस्पिटल पनि गएको, हिजो हस्पिटलमा गएर त्यसै फर्केर आयो, कामसाम भएन। अब आज फेरि जानेछु त्यहाँ, आज चाहिँ काम हुन्छ होला, क्लियरली जचाएर टक्क राम्रोसँग आउनेछु। म आफै जान लागेको, हल्का सन्चो सन्चो भएन, त्यही भएर यताउता अप्ठ्यारो भयो क्या मलाई नि, त्यही भएर जानु पनि पऱ्यो नि त। अब चेकअप भनेको आफ्नो हेल्थ भए त सबै हुन्छ होइन, हेल्थै छैन भने त के काम छ, त्यो अर्थै भएन नि त होइन। त्यही भएर चाहिँ अब सरर जान लाग्छु म, ट्याक्क हस्पिटल गएर आफ्नो चेक जाँच गरेर आउँछु अब होइन। त्यही नै हो गाइस। अब यहाँ केटाहरू पुरा रोपाड भइरहेछ, यहाँ घाँस रोप्दैछ केटाहरूले सब बसेर। केटाहरू यहाँ सब छन् माथि माथि केटाहरू। ओइ, ओइ। केटाहरू सब उता माथि माथि छ। ल ल रोपो केटा हो रोपो। यहाँ पुरा सब माथि माथि रोपिरहेको छ क्या केटाहरूले। हेर्न सक्नुहुन्छ सब माथि माथि बसेर डाँडा डाँडा। ल ल केटा ल। अब यति नै म पनि अब रोड क्रस गर्नेछु, रोड क्रस गरेर जान्छु म चाहिँ ट्याक्क उ त्यो पसलमा पुग्नुपर्छ, आन्टीको पसलमा। यहाँ पुरा काम भइरहेको रहेछ, गाडी बनाउनु काम भइरहेको रहेछ। म ठ्याक्क त्यहाँ आन्टीको पसलमा जान्छु, आन्टीको पसलमा गएर त्यहाँ काम छ मेरो। फाइनली म अङ्कलको पसलमा नि आइसकेँ। अब यहाँबाट अङ्कल सन्चै हुनुहुन्छ? के बनाउँदै अङ्कल? खुट्टा टाउको बनाउँदै हो? आज 1 किलो त लानु पऱ्यो अङ्कल। अँ, जोखेर राखिदिनु न, म आउँछु नि। बोर्डिङ गाडी आइसकेको छ लिन, बाबुलाई लिन आयो क्या?
पातो माथि गएर बसिरहेको छ।
ल अङ्कल, मलाई अन्डा अन्टी धेरै पर्दैन, दुई तिनवटा अन्डा लाने हो, धेरै लाने होइन। आन्टीको पसलमा आइसकेको छु म। क्या अन्डा पनि किन्यो, अब म यहाँबाट जान लाग्यो। ल म यहाँबाट जाँदैछु अङ्कलको पसलबाट। घाम पनि खतरा चर्को लागेको छ यार, हेर्नु त यस्तो दामी पारेको। घाम नि खतरा चर्को लागेको छ, के गर्नु गाइस। यो अनुहार कहिले चम्किने भएन। यो अनुहारभन्दा त कुचेको बाल्टिन पनि राम्रो छ होला, यो अनुहार त्यति नराम्रो छ है गाइस। त्यही भएर आफ्नो अनुहार देखेर आफूलाई बिल्ला लाग्छ कहिले कहिले त, बिल्ला बिल्ला बिल्ला। हाम्रो पछि फेरि कहाँ झोला पुन्द्रो बोकेर कता हौ डिएसपी साहब? बोल्दै नबोलिकन, बोल्दै नबोलिकन पुछा पुरा झोला तुम्बा बोकेर हिँड्ने। सायद काममा जान्ला होला पुछा, त्यही भएर नबोलेको होला। अब सिधै म घरतिर गएर भेट्नेछु हजुरहरूलाई। अन्डा यस्तो कि गाइस यार, अलिकति उस गरेको प्याट्टै फुटिदिइरहेको, मोबाइल चाहिँ ठोकिँदैन नि। म त साइको लाग्यो यार।
अब यति भन्दै होइन, अब गएर भाइलाई अन्डा सन्डा दिन्छु। अनि फुटिहाल्यो अन्डा, त्यसलाई चाहिँ फ्राई गर्नु पऱ्यो। अनि फ्राई गरेर अनि त्यसपछि म चाहिँ अनि हस्पिटलतिर जानेछु। उतै हस्पिटलतिर गएर भेटौँला है गाइस। ल फाइनली म चाहिँ होइन गाउँपालिकाको हस्पिटल नै आइसकेँ। अब आएर यसो चेकअप सेकअप गर्छु अनि फर्किन्छु। बादल कस्तो दामी देखेको मेरो माथि त्यहाँ साइडमा। अनि यता हस्पिटल भइहाल्यो, यता म नै छु। बिन्दास पारामा हिँडिरहेको छु। सुर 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 चेकअप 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 हान्नु पऱ्यो। जुत्ता लाउनु फेरि फुस्क्यो यार यो, यसलाई बाँध्नु पर्ला एकछिनमा होइन। त्यति भन्दै भिड पनि खतरा भिड रहेछ, चाँडै नै आइज भन्थ्यो मलाई भन्न त, खतरा भिड रहेछ ल। एकछिन कुर्नै पऱ्यो यार। म चाहिँ वेटिङ बसिरहेको छु लाइनको, अब पालो आउने आउने बेला हुन लाग्यो। ल अब यति भन्दै पालो आएपछि टिकट सिकट काटेर अनि चजाउन जानु पऱ्यो यार। फाइनली बल्ल रिपोर्ट पाएँ, रिपोर्ट भनेर टिकट। अब यहाँ अब चेकअप गर्नु पऱ्यो अनि त्यसपछि जानु पऱ्यो। अब के कसो भन्छ एकछिनपछि भेटौँला है गाइस। अब एकजना अङ्कल मात्रै हुनुहुन्छ अनि त्यसपछि मेरो पालो छ है गाइस। बल्ल फाइनली पालो आयो मेरो। अब म यहाँबाट जाँदैछु है भित्र। एकछिन त्यहाँ अङ्कल गएको छ, अङ्कल आएपछि म जान्छु। म यहाँ चाहिँ रगत चेक गर्न आएको छु होइन। अब सबै चेकअप म तपाईँहरूलाई गरेर अब रिपोर्ट कस्तो आउँछ के आउँछ म पछि भन्नेछु। अहिले म यहाँ ब्लड दिने ठाउँमा आएको छु क्या। खानासाना पनि खाइएको छैन, 12 बजिसक्यो है। अब एकचोटि राम्रोसित चेकअप गर्नु पऱ्यो भनेर अलिकति यसो सन्चो नलागे जस्तो भएर क्या। बाबु बिचरा रुनुहुन्न, त्यस्तो त भइहाल्छ। सो दामी देखेको यार त्यो बादल। म चाहिँ अब चेकिङ गर्दैछु भनौँ न, चेकिङ होइन चेक जाँच गर्दैछु। यहाँ दाइ भएर नै आएको छु म। के छ मेरो दाइ हालखबर? ठिकै छ। कान्छ दाइ हो हाम्रो यहीँ गाउँपालिकाको दाइ हो। ल म चाहिँ अब यहाँ चेक गर्दैछु, चेक जाँच गर्दैछु, के कसो हुन्छ म सबै पछि भनिहाल्छु तपाईँहरूलाई। म चाहिँ पानी खाँदैछु है गाइस। त्यहाँ साथी पनि आहा, अनि म चाहिँ पानी खाँदैछु अहिले। त्यहाँ साथी आएको थियो भर्खर, अनि त्यो भएर चाहिँ पानी खाँदैछु। अनि एकछिन बस्नु पऱ्यो त्यहाँ, एक्सर्साइज छ, अनि त्यसपछि जानु पर्ला। यहाँ चाहिँ अहिले हामी दाजुभाइ छौँ कि। ल हेलो। अनि म अनि छु, दाइ पनि चेकअपको लागि आएर अरे। अनि उ त्यहाँ अनिल भाइको भतिज पनि छ उ त्यहाँनिर, अहिले एकछिनमा उसलाई पनि भेट्नेछौँ। के छ हौ? हाँ खै त अनिल दादा कता छ? यता हेर न, यता हेर बाबु, चक्लेट किनेर दिन्छु नि तिमीलाई। क्या बिराम भयो हौ? ए ल ल ल, अनिल दा मामालाई सोध्या भन्थ्यो मैले है, प्रितम दाइले है। ल पछि भेटेर चक्लेट किनेर दिन्छु तिमीलाई। ल ल पछि फ्रुटी लिएर आइदिन्छु तिमीलाई है, त्यहाँ भेट्न आउँदा है। ल हस्पिटलमै बसिरहेको छु, बल्ल बल्ल एउटा दुइटा काम भ्याइयो। अब रिपोर्ट लिएर डक्टरलाई देखाएर अनि डक्टरले सल्लाह दिन्छ के गर्ने कसो गर्ने, दबाई खाने कि के खाने भनेर होइन। अब त्यसकै इन्तजारमा बसेको छु। म अहिले रिपोर्ट लिन कुरिरहेको छु है। एउटा रिपोर्ट त फाइनली आइसक्यो, राम्रै छ भने। अब अर्को यहाँबाट आउँदैछ, अनि त्यसपछि यहाँ आएपछि म टक्क डक्टरलाई भेट्ने छु। डक्टरलाई भेटेर टक्क मेरो सल्लाह हुनेछ, उहाँ डक्टरले के भन्नुहुन्छ, दबाई खानुपर्ने हो कि दबाई खान पर्ला, अब के के भन्छ त्यो अनुसारले काम हुनेछ। अब त्यति नै हो ल। यति भन्दै अब म चाहिँ अहिले एकछिनपछि भेटौँला। अब खाना पनि खाएन, घर गएर पहिला खाना खान्छु अनि फेरि आउँछु अनि बल्ल डक्टरलाई भेट्नलाई चाहिँ। फाइनल रिपोर्टहरू चाहिँ सबैको आयो होइन। अब डक्टरले 3 बजे बोलाएको, अब खाना खानु पर्ला पहिला मेन कुरो, अनि खाना खाएर आउनु पर्ला। अहिले भर्खर 2 बजेको छ। अब 2 बजे पनि अब डक्टर भर्खर उसमा डक्टरले नि 3 बजेपछि आउनुहोस् भने है। अब के गर्ने गाइस, अब 3 बजेपछि आउनै पऱ्यो। अब डक्टरले भनेको अनुसारले टाइम गर्नै पऱ्यो है। अब त्यही हो, अब गएर घरमा गएर भातसात मजाले खान्छु अनि एकछिन रेस्ट गर्छु। त्यसपछि 3 बज्छ अनि फुर्र भएर बाइकमा फेरि रन्किहाल्छु म। रन न न न न न सन न न गर्दै रन्किन्छु है। के गर्नु गाइस, कामसाम गर्नै पऱ्यो है। अब बिस्तारै अब हाटसाट काम के कस्तो हुन्छ अब त्यो अनुसारले हुन्छ। म यहाँ बाइक घटाउन आइसकेँ। अब बिस्तारै कागजपत्र राख्न प्लास्टिक छैन, अब यसलाई कसरी हुन्छ अब दोबार दुबर गरेर अब खोल्टीमा राख्न पऱ्यो होइन। अब के गर्ने, अब झोला लिएर आउनु पर्ने, झोला ल्याएन गाइस, के गर्नु यस्तै छ होइन। त्यहाँबाट अब म यहाँबाट सर्ट लाएर अब जान्छु, अब सिधै घर गएर अब भातसात खाने हो गाइस। Bye bye. ल फाइनली मैले खानासाना नि खाएँ होइन, मस्त गाभा पकाएको छ नि, गाभा पनि मिठै हुन्छ। अनि सोयाबिन र आलु पकाएको छ, अनि मजाले खाना खाएँ। अनि अहिले म रुमतिर आउँदैछु गाइस। अहिले 3 बजीतिर फेरि त्यहाँ रिपोर्ट देखाउनलाई जानुपर्छ है, डक्टरले के कसो भन्छ। अब त्यही नै हो, म रुम जाँदैछु गाइस। अलिअलि टेन्सन त भइरहेछ, जे भए पनि अब अलिकति खराबी छ कि केहीमा भन्ने पिर पनि लागिरहेको छ कि, त्यही भएर केही नि केही होइन, तर त्यस्तै डर मानेर भएन, चेकअप भनेर त गर्न पऱ्यो नि। फेरि भोलि टाइममा उपचार गरे पो चाँडै बाँचिन्छ त, फेरि सबै कुरा बिग्रिएपछि उपचार गरेर के काम, गाह्रो छ फेरि जिउनलाई। त्यही भएर समयमै आफ्नो ख्याल राख्नु होला आफ्नो शरीरको भन्दै म रुमतिर लाग्दैछु है। अब एकैचोटि कोठामा भेटौँला। बल्ल रुम नै आइपुगेँ। दिनभरिको भागदौड अझै सकिएको छैन, अझै काम बाँकी छ, अझै गएर रिपोर्ट देखाउनु छ, रिपोर्ट आउन छ। ओहो, आज त हस्पिटलमै दिन जाने भयो। यति भन्दै फेरि त्यहाँ आज हाट बजार पनि छ गाइस, हाट बजार नि एकछिन पुग्नुपर्छ हामी। हाट बजार नि पुग्नु पऱ्यो नि त। त्यहाँ अलिक मिठो मिठो खानेकुरा अलिक सस्तो बस्तो के पाइन्छ, अनि यसो लिएर आएर खाइदिने हो क्या। यो पापी पेटको सवाल छ, भर्खरै भात नि खाएको, दिउँसो खाजा। अब के के हुन्छ त्यहाँको रोटी, रोटी रोटी सोटी अनि टक्क लाएर अनि के अरे पकौडा, आलु चप सबै खाइदिने हो, लिन जाने हो। अहिले म रुममा आएको छु। बस त्यही हो गाइस होइन। अब एकछिनपछि हामी एकछिन बसेर मोबाइलमा पनि चार्ज छैन, चार्ज सार्ज गर्नु पऱ्यो। अनि त्यसपछि हस्पिटल जान्छु, अनि त्यहाँ रिपोर्ट सिपोर्ट देखाएर के के कसो हुन्छ। अब त्यहाँ डाइरेक्ट अनि के भन्छ अरे हाट बजारमा जानेछु। ल अहिले एकछिनमा भेट्छु। ल फाइनली गाइस होइन, सबै चेक गरेँ, केही पनि छैन रोगसोग भनेको अलिकति प्रेसरको समस्या देखायो। अब त्यो प्रेसरको समस्या पनि अब 2-4 दिन यसो मेडिसिन खाएर हेर भनेर भन्ने कुराहरू गरे, अब त्यही खानु पर्ला। ल मामा जान्छु, बाई बाई। त्यही हो, अब यहाँ दबाई किनेर लानु पऱ्यो, त्यही खानु पऱ्यो अब 20 दिनसम्म। सन्जय दाइ सन्चै हुनुहुन्छ मेरो दाइ? ल यहाँबाट दबाई किनेर जान्छु म। सब कुरा फिट एन्ड फाइन छु रे है म चाहिँ है। अलिकति प्रेसरको प्रब्लम छ अरे। दिदी प्रेसरको दबाई यहाँ पाइन्छ होइन? के 0.25 भनेको क्या? अँ, त्यहाँ लेखेको क्या? टक्क हाम्रो छिमेकी छोरी माईको त्यहाँ जाने बाटोको दामी बनाएको छ ढोका। ल अब यति भन्दै म यहाँबाट दबाई किनेर नि जानेछु।
सिधै हामी हाट बजारतिर भेट्नेछौँ यहाँबाट दबाई किनेर लिएर गएपछि। फेरि पनि हामी हाट बजारतिर आयौँ है गाइस। हामी बाटो बाटो हाट बजार जाँदैछौँ। गाडी पनि आइरहेको छ बुलेरो। अनि के छ साथी, आज हाट बजारमा के लिने प्लान छ तिम्रो? खानेकुराहरू
केही छैन।
केही छैन प्लान लिने? लिनु त होला नि त अहिले, केही रोटीसोटी खाने यताउता अगेर बगेर।
हो, त्यो सलाद खान मन लाग्यो कि अलिकति ऊ।
त्यो त यहाँ किन्ने नि त, गाजर किन्ने अलिकति के चाहियो त्यसको सलाद बनाउने हिसाबले किनेर अनि घर आएर।
स्याउ अनि अलिकति ऊ त्यो अनार कहाँबाट ल्याउनु त्यो अनि?
यहीँ पाइहाल्छ नि सबै कुरा।
आज कस्तो खालको भएको कि त्यो अलिकति हान्दा भए अलिअलि हुन्थ्यो कि भोलि गरौँ गरौँ भयो।
ल ल ल ल किनौँला रे, किनौँला ल, किनौँला ल
अहिले त्यहाँ फर्कियो
ल
हिँड्न नि ए भयो।
ल। हामी फाइनली चाहिँ हाट बजारमा आइसक्यौँ। ल
लसुन चाहिँ आलु रे के के भनेर।
यहाँ हार्दिकहरू होला, यहाँ फेरि टोमेटो रहेछ, यहाँ सिकुटी रहेछ। ओ भान्जा के छ मेरो भान्जा? आन्टी सन्चै हुनुहुन्छ? ओ भित्र भान्जा नि पुरा। के छ प्रेम दाई? हजुर कति रुपियाँ रे पकौडा? पकौडा लाने हो यो 10वटा प्याक गरिदिनु न।
भाइ चाहिँ हाले ल्याउँछ त।
भान्जा यो 10वटा प्याक गरेर
त्यो हाल्नु त।
त्यो पकौडा खानु त है बच्चाले।
त्यो आलु हाल्नु त बाबु, आलु हाल्नु।
पकौडा खाने भए आउनुहोस् हेर्नु, कत्रो कत्रो छ यार। ल रोटी 6वटा छ कि छैन? खै आलुचप कहाँ? आलुचपै छैन। अनि ए त्यो ए आलुचप लाने भन्छ पकौडा कति लाने? 10वटा लाने हो, 5वटा लिएर जानु क्या है। त्यो पकौडा लाने।
रोटी सक्यो हो।
र दिदीले चाहिँ 55 रुपियाँ किलो दिनुभएको टमाटर। पछि पछि आउनुहोस् दिदी भाटा, टन्ने टमाटर लिएर आउनुहुन्छ हरेक कुराहरू। ल झ्याप्प आउनुहोस् है हाट बजार, अर्को हाट बजार टार्गेट राखेर पुरै बोरा लिन आउनुहोस्। के छ भाइ? त्यो स्याउ कति रुपियाँ किलो हो नि? 230। ल पर्सि चाहिँ स्याउ के हान्ने हो? स्याउ होइन तिमी त्यहाँ भन कि स्याउ केरा के के लाने भनेर भन, त्यो अनुसार लिएर जाउँला। अब मलाई हेर्नु गाइस, सब सानी सानी सस्तो मस्तो चिजहरू लाउनुहोस्, हाट बजारै पाउँछ। भैयाको पास कपडा किन्न आउनु सबै के के चाहिन्छ आउनु लिएर जानु है, टक्क मिलाएर दिन्छ कपडाहरू, हो कि होइन बडा भैया?
मिलाएर दिन्छ।
हजुर ल हामीले अरू कुराहरू किनेर भ्यायौँ। अब
सबै लुगा राख्छ, बच्चादेखि ठुलोसम्म।
बच्चादेखि ठुलोसम्म।
यो सेटको तपाईँको 350, 250मा सेटै।
ल अब हामी यहाँबाट त्यहाँ अरू अरू के के छ त्यहाँ किनेर सिनेर हामी हिँड्छौँ। अहिले स्याउ किन्न लागेको छ हामी, स्याउ किन्न लागेको छौँ हामी, 220 रुपियाँ किलो। ल गाइस हेर्नुहोस् काकीले कसरी चाहिँ रोटी पकाउँदो रहेछ, यस्तै रहेछ। ल है सबैजना पकाएको त होला घरमा आफ्नो आफ्नो परिवारहरूले। यहाँ आलुचप सालचप, त्यहाँ काकीले रोटी पोलेको हेर्नुहोस्। आउनुहोस् यहाँ अर्को हप्तामा पनि ड्याङ्ग खानुहोस्। ल दामीसँग पोलेको छ। ताजा रोटी, आउनुहोस् खाना। यहाँ पकौडा पनि छ, यहाँ बोजूले हालेको छ। बोजू चाहिँ को अन्त तपाईँको मम्मी हो?
भान्जी हो।
ए भान्जी पो हो? भान्जा भान्जी सब आफ्नै फ्यामिली मिलेर गर्नुभएको काम। ल ठिक छ। ल ल काकी कहाँ आउनुहोस् है, यो हप्ता नभए नि अर्को हप्ता टक्क आएर खाइदिनुहोस् सबैजनाले। अर्को हप्ता नभए अर्को हप्ता आएर चाहियो भने भन्नु, सम्पर्क गर्नु होला रे। ल ल, हाम्रो पनि अब यहाँ आलुचप प्याकिङ हुन्छ अनि हामी पनि जान्छौँ यहाँबाट सर्लक्क। ल हेर्नुहोस्, ए त्यहाँ उता भलिबल खेलिरहेको छ मान्छे, भिडभाड छ टन्नै। हेर्नुहोस्, हाट बजार धेरै रमाइलो हुँदो रहेछ। म त अहिलेसम्म दुईचोटि तिनचोटि आएँ। त्यहाँबाट पनि सबै कुराहरू भयो। अब सबै कुराहरू होइन प्याकिङ स्याकिङ भयो, सामानहरू सबै किनकान गरेर गयौँ। अब हामी यहाँबाट अब जान लागेको छौँ। हाम्रो सबै सामानहरू टक्क रेडी भयो। ल आलुचप, रोटी, काकीको हातको रोटी टक्क खानु पर्यो। आलुचप चाहिँ काकीको भान्जीले बनाएर हामी अब लिएर टक्क जानेछौँ। सरर गएर अब घर गएर खाजा खानेछौँ। ल के लिएर आएको यसरी?
के किन्ने अब यी तरकारी किन्ने।
तरकारी किन्ने, ल पकाएर खानालाई किन्ने हो। ल आउनु नि त, आउनु, हिँड्नु जाऊँ।
ल ल ल है।
ल ल ल गाइस, यहाँनिर भलिबल खेल्दो रहेछन्। प्रतीक्षा र म चाहिँ सबै किनकान गरेर हामी अब यहाँबाट जाँदैछौँ घर। घर जाँदैछौँ गाइस। अब सिधै घर गएर भेट्ने हो है। ल फाइनली गाइस, हामी चाहिँ होइन हस्पिटलमा गयो होइन, त्यहाँ चेकअप सेकअप गरियो, रिपोर्ट नर्मलै भने केही भनेको छैन, त्यस्तो डर मान्नु पर्ने केही छैन अरे guys. I am very happy होइन। त्यो अलिकति प्रेसर चाहिँ बढ्या भनेको छ, त्यति नै हो। अनि म के भन्छ अरे, यो मजाले होइन सामानहरू सबै धेरै कुराहरू किनेर ल्याइयो है। अनि त्यही हो, मजा आयो, जस घुमघाम भयो, हाट बजारमा पनि रमाइलो भयो। अनि यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ है। फेरि भोलि भेटौँ न न्यू डे न्यू भ्लगको साथमा। यति भन्दै म जान्छु, तपाईँहरूसँग बिदा लिन्छु। Bye bye bye.